जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएको संघीय संसदको मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्यालले अवलोकन गर्नुभएको छ। गत 24 गते जेनजी आन्दोलनका क्रममा उक्त भवन आगलागी भएर क्षतिग्रस्त भएको थियो। आगजनीबाट संसद भवन पूर्ण रूपमा ध्वस्त भएको छ।
यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस्। नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ। अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ। देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ।